काठमाडौँको टोखामा गोली प्रहार गरेर प्रहरीले पक्राउ गरेका गुड्डु पटेलको त्रिवी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। उनी भारतीय नागरिक हुन्। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई पक्राउ गर्न 4 राउन्ड गोली चलाएको हो। आरोपीलाई खुट्टामा गोली लागेको अपराध अनुसन्धान कार्यालयका एसएसपी रमेश बस्नेतले बताए। 2079 असोज 3 मा काठमाडौँको गोठाटारमा लाल मोहम्मदको हत्या भएको थियो। उनको हत्यामा गुड्डुको सुटरको भूमिकामा रहेको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। अनुसन्धानमा संलग्न एकजना अधिकृतले भने लाल मोहम्मदको हत्या गर्दा गोली प्रहार गर्ने दुईजना मध्ये गुड्डु एक हुन्। उनलाई पक्राउ गर्न प्रहरीले सुरुमा 2 राउन्ड हवाई फायर र भाग्न थालेपछि 2 राउन्ड गोली प्रहार गरेको बताइएको छ। 2081 वैशाख 17 मा पर्साको वीरगञ्जबाट मोहम्मदको हत्या गर्ने योजनाकार मध्येका बब्लु पासवानलाई पक्राउ गरेको थियो। बब्लु पासवान भारतीय अन्डरवर्ल्ड डन बब्लु श्रीवास्तवसँग डिकर छन्। नेपालमा जाली रुपैयाँ कारोबार गर्नेहरूलाई भारतीय खुफिया एजेन्सी र रिसर्च एन्ड एनालाइसिस विङले बब्लु श्रीवास्तवलाई प्रयोग गरेर सफाया गर्ने गरेको पुराना घटना अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरू बताउँछन्। लाल मोहम्मदले पनि भारतीय जाली नोट कारोबार गरेको आरोप छ। नोट कारोबारी सफाया गर्ने मध्येका श्रीवास्तव अहिले जेलमा रहेका छन्। पासवानले गोठाटारमा लाल मोहम्मदको सर्भिलेन्स गराएर सुटर पठाएको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। बौद्ध स्थित एक होटलमा बसेर भारतीय महिला ममता तिवारी मेरिन र मकवानपुरको बकैया गाउँपालिका घर भएकी सुस्मिता स्याङतानले मोहम्मदको गतिविधि निगरानी गरेका थिए।